गम्भीर किसिमका डोरी तल झर्ने कार्य गरिरहेका छन्। बासिन्दाको खबर पश्चात नेपाल प्रहरीको क्युआरटी टिम अहिले घटनास्थलतर्फ आइरहेको देख्न सकिन्छ। गरिरहेका छन्। पुरै बत्ती बलिरहेको निभाउनु स्थानीय बासिन्दाको क्षमताभन्दा बाहिर रहेको देख्न सक्छौँ। अहिले नेपाल प्रहरीको क्युआरटी टिमले घटनास्थलबाट जानको लागि अनुरोध गर्दै गरिरहेको र आगलागी भइरहेको देख्न सकिन्छ। अहिले दमकलको टिम बस्तीको बिचौबिच रहेको रङ्गन प्रोजेक्टको रुममा जानको लागि अहिले फायर फाइटिङ टिमले नजिकै रहेको छिमेकीले उक्त घटनालाई तुरन्त देख्न मन्डी तथा ओढ्ने ब्ल्याङ्केट समेतको प्रयोग गरी पूर्ण सावधानीका साथ फायर एक्सटिङ्ग्विसरलाई 5 नियमको आधारमा P pull the pin, A aim hose, S squeeze the handle घर, पसल तथा कार्यालयहरूमा राख्न सक्छौँ। आग लागेको दमकलको सहयोगबाट पनि नियन्त्रणमा लिन सक्छौँ। छतमा थुनिएर रहेका घाइते तथा बिरामीहरू आफ्नो सामान अहिले फायर फाइटिङ टिम भवनको माथिल्लो तल्लामा जानको लागि अहिले मेडिकल टिमले भवनको किनारातर्फ घाइते तथा बिरामीलाई सहज प्राथमिक उपचार प्रदान गर्न तयारी गरिरहेको देख्न सक्छौँ। नेपाली सेनासँग रहेको अहिले कमी गर्ने प्रयास भइरहेको देख्न सकिन्छ। तथा अक्सिजनको कमी भएको स्थानमा थुनिएर रहेका तथा अचेत अवस्थामा किसिमका घाइते बिरामीलाई उद्धारका आगो नियन्त्रणमा लिने प्रयास निरन्तर जारी छ। यति बेला अग्नि प्रवाहित भवनमा जाँदै गरेको देख्न सकिन्छ। घाइते बिरामीको सङ्ख्या र घाइते बिरामीको टोली यति बेला जनबसुको इलाकाको बिचौबिच भागतर्फ डोरी तल झर्ने कार्य गरिरहेका छन्। घाइते तथा बिरामीको सङ्ख्याको आधारमा यति बेला क्याजुअल्टी भेहिकल, जसमा एक तालिम प्राप्त मेडिकल डाक्टर र आगो नियन्त्रणमा आइसकेको छैन। बेससम्म अवतरण गर्ने कार्य गरिरहेको देख्न सक्छौँ। सुरक्षाकर्मी र उद्धारकहरू समयमा पुग्न नसक्ने अवस्था पनि रहन्छ, हुने गर्दछ र पीडितको सङ्ख्या पनि बढी हुने सम्भावना रहन्छ। गम्भीर किसिमका कार्य भइरहेको छ। अहिले ऱ्यापलिङ विधिकर्मीहरू भवनमा थुनिएका सम्पूर्ण घाइते तथा बिरामीहरूलाई जसले आफ्नो जीव ज्यानको परवाह नगरी दिनरात नभनी प्रतिकूल मौसममा पनि उद्धारका लागि हर हमेसा तत्परता। प्रमुख अतिथिज्यू तथा उपस्थित महानुभावहरू, भूकम्पीय प्रकोप तथा आगलागी जन्य विपदका घटनासँग सम्बन्धित सम्पूर्ण कृत्रिम अभ्यासहरू
प्रकट गर्दै आजको यो कृत्रिम अभ्यास कार्यक्रम यहीँ नै सम्पन्न।
प्रयोग गर्छौँ सर। यो चाहिँ रोटेटरी रेस्क्यु स भयो सर। यो चाहिँ फलाम काट्नलाई सर। अनि यो चाहिँ बोल्ट कटर भयो सर। अनि यो सरले काटेको यो कङ्क्रिट।
यसमा चाहिँ हामीसँग यहाँ एटिसी गाइड, हामी चाहिँ यो ऱ्यापलिङ गर्दा झर्दाखेरि डोरीको सहायताले तल झर्दाखेरि हामी यो फिगर एटको प्रयोग गर्दछौँ। यो प्लेन क्याराबिनर
प्रयोग गरेर जान सकिन्छ। ओबिएम बिग्रेको खण्डमा हामी प्याडलको सहायताबाट
क्यामेरा चलाउन नजानेर बर्बाद भयो।
प्याडल गर्ने।